खरसाङकी नारी स्रष्टा शोभा राईकृत दुईवटा कविता कृतिहरू अनुग्रहका रङहरू र कुटिल कञ्चनजंगा आज एक कार्यक्रमबीच खरसाङमा लोकार्पण गरिएको छ। खरसाङको पार्क लोकेसन स्थित सार्वजनिक भवनमा सम्पन्न कार्यक्रममा सभाध्यक्षको रूपमा वरिष्ठ साहित्यकार एवं गोर्खा जनपुस्तकालय खरसाङको अध्यक्ष पूर्ण गुरुङ निरूपम अनि प्रमुख अतिथिको रूपमा वरिष्ठ साहित्यकार उदय थुलुङ उपस्थित रहेका थिए। पास्टर तिरस राईको सुरुको प्रार्थनाद्वारा थालिएको कार्यक्रममा स्वागत सम्भाषण वरिष्ठ कवि वीरू वाङदेलले राखेका थिए। कवि एवं पत्रकार हनुक थापाद्वारा सञ्चालन गरिएको कार्यक्रममा नारी स्रष्टाहरू क्रमैले रचयिता छेत्री, द्वारिका छेत्री, रचना अनाकार, देविका मंगराती राई आदिले कविता प्रस्तुत गरेका थिए।
सङ्ग्रह विमोचन भएको घोषणा गरिदिनुहुनेछ।
3 मई 24 को दिन नारी स्रष्टा सर्जक कवि शोभा राई बहिनीबाट लिखित दुई कविता सङ्ग्रह अनुग्रहका रङहरू अनि शोभा राई अनि कुटिल कञ्चनजंगा यी दुई कृतिहरू विधिवत उद्घाटन भएको घोषणा गर्दछु।
निराशाको क्षणमा आशा ल्याउँछ भने त्यो मेरो साँचो रिजल्ट अनि त्यो मेरो साँचो उत्तीर्ण भएको क्षण हुनेछ। अनि म धेरै नबोल्नु भनेर मलाई अगाडि नै कन्ट्रोलिङ उयो चाहिँ अथोरिटीले मलाई भनिसकेको कारणले गर्दा म धेरै समय बिताउन चाहदिनँ। किताब तपाईँहरूको हातमा पुगेको छ है, लोकार्पण भएको छ, तपाईँहरूलाई सुम्पिएको छ। अब यो मेरो रहेन, तपाईँहरूको भएको छ र तपाईँहरूले नै त्यसको मूल्याङ्कन गर्नुहुनेछ। र म एउटा एउटा कविता भन्नुभएको छ, म पहिला अनुग्रहको रङ्गबाट कविता भन्न लागिरहेको छु। किन कुटिल तब मैले उसलाई भन्दापछि तब कुटिल किन है? अनि धेरैको प्रश्न मसँग किन यस्तो नाम, उसको प्रश्न छोडिदिउँ। अरू धेरै दिग्गजहरूले पनि मलाई यो प्रश्न गर्यो। धेरैको प्रश्न है किन यो नाम यस्तो, नेगेटिभ इम्प्याक्ट पर्न सक्छ, तर मलाई यस्तो लाग्दैन। मेरो व्यक्तिगत चिन्तनमा हरेकको जीवनमा सफलता, खुसी, आनन्द र शान्तिमय क्षणभन्दा ज्यादा दुःख, पीडा, आँसु, रोदन र असफलताको क्षण धेरै नै हुन्छन्। तर ती क्षणहरूमा हामीले कस्तो प्रतिक्रिया दिन्छौँ वा कसरी स्वीकार्छौँ त्यो हाम्रो व्यक्तिगत चुनाव हो, रोजाइ हो है। कहिलेकाहीँ टुटेका सपनाहरूले हामीलाई झस्काउँछ। त्यो सपना व्यक्तिगत, जातिगत, लिङ्गत हुन सक्छ। एक्लै देखेको सपना, दुईले मिलेर देखेको सपना, हजारौँले मिलेर देखेको सपना टुट्दा व्यक्ति विशेष अनुसार प्रभाव पर्दछ। कसैलाई कस्तो प्रकारले प्रभाव पर्दछ, कसैलाई कस्तो प्रकारले प्रभाव पर्दछ। कतिले त्यसलाई व्यक्तिगत आक्षेप लगाएर आफ्नो फ्रस्ट्रेसन व्यक्त गर्दछन् भने कतिले वैराग्यलाई अपनाउँदछन् भने मैले कञ्चनजङ्घालाई सपनाको बिम्ब मानी सृजनात्मक बन्ने कोसिस गरेको हुँ। नत्र त हरेक सपना जस्तै हामीले देखेको सपना, हामीले खराबी कुराको सपना देख्दैनौँ नि, असल कुराको सपना देख्छौँ नि, यो गर्ने, त्यो गर्ने, ऊ गर्ने सपना देख्छौँ है। त्यो सपना त्यसले गर्दा सुन्दर हुन्छ नि। त्यसले गर्दाखेरि सपना जस्तै कञ्चनजङ्घा पनि सुन्दर, स्वच्छ र मनमोहक छ, कुटिल अवश्य छैन। तर मेरो कवितामा कञ्चनजङ्घा कुटिल देखा परेको छ। सयौँ वर्षका सपनाहरू टुट्दा त्यतिको संवेदनशीलता त बन्न पाइन्छ होला नि है भन्ने यो मेरो व्यक्तिगत अवधारणाको एउटा चित्रण हो यो कुटिल कञ्चनजङ्घा। तर यहाँ म के स्पष्ट पार्न चाहन्छु भने कुटिल कञ्चनजङ्घा कविताले चाहिँ सम्पूर्ण यो कवितालाई चाहिँ प्रतिनिधित्व गर्दैन। अर्को मैले यसलाई नाम दिनुको पछाडि के छ भनेदेखिलाई अब थुप्रैवटा नामहरू सजेस्ट गरिएको थियो। ती नामहरूमा चाहिँ यो कुटिल कञ्चनजङ्घा भन्दा एउटा जिज्ञासा आउँछ है। सुन्दर देखेको कञ्चनजङ्घा जसको सुन्दरताको व्याख्यान सुनेर हजारौँ संसारभरिका मानिसहरू आउँछन्, यहाँ उहाँबाट आउँछन्, तर त्यो कञ्चनजङ्घाले, त्यो सुन्दर कञ्चनजङ्घालाई चाहिँ मैले किन कुटिल देखाएँ होला भन्ने एउटा जिज्ञासावश है, अनि त्यो कौतूहलवश यो भित्र के छ भन्ने मान्छेको खोज्ने एउटा जिज्ञासा रहोस्, अनि त्यो जिज्ञासालाई उब्जाउने हेतुले चाहिँ यो किताबको नाम पर्न आएको छ।
लगभग 5.5 वर्ष सिताइमा सेवा पुर्याउने महत्व कार्य गरिन् शोभाले। कर्म जीवनमा रहँदै शोभाले प्राइभेटली बीए परीक्षा पनि पास गरिन् र सन् 2011 सालमा ब्याचलर अफ साइन्स बीएससी nursing पूर्ण गरिन् अनि सिलगढी सदर अस्पताल, खरसाङ सेनेटोरियम आदि ठाउँहरूमा नर्सिङ सेवा प्रदान गरी हाल उनी एक सिनियर नर्सको रूपमा खरसाङ सदर अस्पतालमा सेवा पुर्याइरहेकी छन्। कोरोना काल सम्पूर्ण विश्वलाई अचल बनाइदिएको काल थियो।
एकपट्टि अनुग्रहका रङहरू यस कृतिभित्रका कविताहरूमा कविको आफ्नो निजी जीवनमा आफ्नो ईश्वरीय आस्थाप्रति जुन आफ्नो लगाउ छ र ईश्वरीय आस्थाबाट जुन अनुग्रह प्राप्त छ, आशिषित छ, त्यो जीवनको अभिव्यक्ति यस किताबभित्र रहेछ। मलाई थाहा थिएन, अनुप भाइले जब पिडिएफ पठाउनु भयो त्यति बेला मात्रै कवि ख्रिस्ट विश्वासी हुनुहुँदो रहेछ।